उता चाहिँ भाजिरहेको।
ल ल, यहाँ पक्कै कुरा गर्दै थिएँ म। अर्को नि चाहिन्छ क्या हो?
नि।
हो, त्यसो त्यो त ठाडो।
ठुलो हुँदैछ।
भयो। यो चाहिँ मिठो रहेछ नि काँक्रा। यो सानो चाहिँ मिठो रहेछ क्या काँक्रा।
यो।
अँ। चाहिँ क्या पानी। हिजो काबु भयो क्या हात खुलेर। पुच्छर चाहिँ भिजेन छु।
यो धोएर यसमा राख्दा हुन्छ त।
भयो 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 भयो, ए डढिसक्यो।
तल सिउरिदियो भाइ।
मासु केमा राख्नु हो? ए, त्यो बाटामा मासु राख्नु पऱ्यो नि। मसिन भन्दा नि अब धेरै मसिनो त पर्दैन।
जान्दैन रहेछ भन्छ कि।
राईको बिचमा बसेर नसिक्नु त। त्यहाँ गएर बोल्छ नि त नि।
फुट्यो भने पनि यता फुटोस् न छेउतिर।
एकैचोटि अब कति बेला
न यो होइन, यो बोक तिमी हो, त्यो त्यहाँ राख। न यो पक्र त। अँ हो यो। लु हिँड। हो। पचाल्नुसँग त लड्छ है। खुकुरी कहाँ राखेको छु मैले? किन छ? यो फोक्सो खानु हुँदैन रे कि?
के हुन्छ?
फोक्सो चाहिँ खै कुखुराको फोक्सो खानु हुँदैन भन्छ। ल, कुखुराको फोक्सो कुखुराले खा।
ए सानो नबढाल।
यो भात सात पाकिसकोस् न।
यहाँ उयो बसेर के अनुभव गर्न केटी।
अघि नै भनेको आँखा पुगेछ भनेर।
खै त बिचाउने रे नि, बोल्दैन भने।
ले झन् अर्को।
खोइ जाने त। केदार सरको आइडिया सब माथि। हाल्ने ठाउँ नै नभएर
हाल्छ भित्र।
केदार सरले त अस्ति तपाईँले आफै गर्नुभएको नि सबै।
आफै नि सबै बनाउँदैन, पकाइहाल्ने हो एकैछिनमा। आमामा, कम त गरम छैन मासु त या।
के करायो मेरो बाउको भैँसी भन्दै।
हजुर, ऊ यसमा मोल्ने होइन, गिलेनमा लिएर पानी हालेर भिजाउनुपर्छ। यसमा मात्रै त भिज्दैन जस्तो लाग्यो मलाई यार।
अलिकति।
कुखुराले खायो भने त सेन्टी फ्ल्याट हुन्छ फेरि त्यो त। धेरै खायो भने त।
ल भरे चाहिँ त पानी उ गर्छ हौ।
के सुकिजान्छ एकैछिन।
खानेहरूले त खाइहाल्छ नानीहरूले।
काट्यो खाँदा पनि हुन्छ।
भाँडा अघि मैले एउटा भाँडा दिएको थिएँ त्यहाँ।
ऊ चामल भिजाएँ नि। उमेश कार्की पनि थिएछ है भन्ने हुन्छ नि त। कितना पागल है प्यार तो तुमसे करता है।
के सर? के भयो मेरो ब्याग देख्नु भएन?
त्यो धोएर सुकाइदिनुपर्छ।
बुरुस करेंगे।
मम्मी माथिको फोन कसको?
चम्ची त्यसै हातले खाइहाल्छ म छैन।
मम्मी म्याक त हरायो। मेरो
ए ल
ज्वाइँ पनि बस्नुहोस् न।
अँ म बस्छु।
आउनु होइन।
ज्वाइँ पनि बसिजाउँ।
साइली भान्जीलाई चाहिँ खुवाएर सुत्नु पर्छ।
भनेको खै त्यही बस गर्मी हुन्छ अरे भन्छ।
सुत्न लाउनु।
मलाई बिरामी भइसक्यो अहिले।
अँ हो त्यही।
म बिरामी हुन्छु लगन दुखेको।
गाउँघरमा चिसो लाग्छ तपाईँको सानोमा अब यहाँ त अब जन्माइराख्यो कता फेरिराख्यो काममा हिँड्नुपर्छ।
ल जा पत्तै नै पछि गयो फेरि।
हो यो लामै चाहिन्छ। ओके दामी भयो ल।
यस्तो हुँदैन।
छेउमा के
गाह्रो न पहिला।
के लाग्छ?
यस्तो पार पट्याएर।
अब अझै एउटा गाह्रो यहाँ बाँध्नुपर्छ। हो त्यो ल्याउनु नि। अँ यी नङले फ्ल्याटै लगाउ नि।
भाइ सानो काकालाई।
कस्तो करक करक रहेछ यो त पापडी।
सानी आइज तातो पानी खाऊ। खोइ कहाँ नि काकी?
बाटाहरू कुनै खाली छैन है। यो डोकोमा राख्ने क्या हो? त्यो पापडी एकैचोटि त तातो हुन्छ नि त, पिल्सिन्छ नि त एकछिन।
ढोक्रोहरू छैन एकछिन।
ए तर अर्कै कलर रहेछ नि त।
यता झिकेपछि पो त।
अर्को कलर पो रहेछ त्यो त।
काम गर्नु त गाह्रो भइहाल्छ। केमा लाउने हो?
एउटा बर्कोमा हाल न।
बोट चिसोमा कि उयो चाहिँ पुलाउ चाहिँ धेरै भयो जस्तो लागेको छ मलाई।
हामीले खाजा भोलि पर्सिसम्म। यस्तो ठिक हातै गलिझनेछ तर के। यत्रो तेल छ नि।
जिरा मसला। हेर्नुमा धाराको छ हेरो गेरा छ लसुन लिएर आउन ल। पिसार लाउन क्या झन् पिल्सायो म। वाउ कस्तो
म चाहिँ हातले छुइदिन्छु त।
वाउ।
यी सेतो भयो कि रातो ल्याउनु पर्ने थियो, सेतो हुने रहेछ यस्तो।
मुठी मुठी ल्याउनु पर्ने थियो
यो भएपछि चाहिँ यो भएपछि यो नभएको त फेरि हुँदैन थियो फेरि।
बिस्तारै लाउनु न केटा सर, छिटो बस्छ राख्छ।
एक जाली।
मैले लसुन दिएँ तपाईँलाई?
दिनु भएन हजुर।
ढाडै दुख्यो कसम, ठाडो नठाडो। ए।
पालो टक्क निकाल्नु नि, यता हाल्नु है, तेल तारेर। अलिक छैन नै पखालिदिन्छ।
के लाउनु?
पखालेर ल्याउनु भनेको।
के लाउने?
यो मोल्ने, अचार मोल्ने त्यसमा।
मम्मी यो हेर्दा।
कालो लाग्दैन।
खै ऊ नुनहरू, अमिलोहरू। अमिलो के भन्नुहुन्छ हौ?
न त यति यस्तै छ भनेर एक दिन सचिँदैन भोलि भोलि।
अदुवा यति नै हो? ए लसुन त्यहाँ हो।
बेहोस हो।
तेल खराउनु यसले झनै लडी मसिनो है, छिटो आउनु पऱ्यो कि भन्नु।
नत्र एक दिन भुइँ भाइको मन्दिर
खाना दिनु कता
अस्ति भाइले त्यहाँ घाँस काट्दा भेटेको रहेछ।
लागेन के पो
आज हाम्रो केदार ज्वाइँको
चाख्नु त नाना।
नुन त अलिकति लाउनु हो।
होइन छैन।
रक्सीसँग शीतल
तल्लोपट्टि।
एउटा रेडी आइटम तयार।
ए उनको लागि
आलुको लागि अदुवाहरू यसमा निकाल्दा हुन्छ।
दिशा भात गएर यहाँ दिशा बन्छ अनि यहाँबाट
तलतिर
तलै बाहिर
होइन, पुलाउ पकाउनु।
ठुलो छ त।
कतिवटा त 1500।
1500 ठुलो ठुलो खालको।
तातिँदै गर्छ।
यसो धेरै हुन्छ ठुलो यसो।
यहाँ देख्नु हुँदैन क्या, के पकायो भन्ने थाहै हुँदैन।
हैरानी गर्ने खुसी।
चलाउने कहाँ धोएर राख्यो?
उपर चामल।
ल्याउ त दाजुले ल्याउ त। यसको बाजे देखेको के?
सानी रबिनाको किन नहाल्दै गर्नु?
ए तरकारी छोप्नुपर्छ फेरि, तरकारी छोप्नुपर्छ, डर्दैन।
डढिहाल्छ नि फेरि। अर्को छ त अर्को।
अर्कोमा अचार हालिसकेको होइन हामी। उफ, धुवा पो हुँदो रहेछ यतापट्टि।
यतापट्टि चलाउनु।
तपाईँ पनि आउनु नि, यहाँ सल्लाह गर्नु पर्ने के तपाईँ र
हेलो।
बिस्तारै बिस्तारै यहाँभित्र राखेको।
आच्छामा।
ट्यापै हो।
माथि नै धेरै हल्लिनु हुँदैन क्या यो।
हेर्नु त ज्याकेट क्या
ह्याप्पी बर्थडे सिंहको
अलिक कुनै खान्छस् है।
छोपिदिनु बोराले, नत्र निक्लिजाँदो रहेछ।
उतो।
सबै हाल्नुपर्छ। त्यो उब्रेको यो लगाइसक्यो, यो अब
अनि फरवर्ड हुन्छ त्यो माथि माथि
पाक्नु त पाक्छ नि, पाक्दैनको हो।
अझै यो पानी पुरो होइन त?
पानी पनि तेल पनि आदि।
कस्तो तेल?
आओस् त के गर्नु अब।
दुईटा।
त्यसपछि नरवेल सरवेल सबै हालिदिने।
3 ठिक्का 3 मग।
3 मग ठिक्का। ल ल्वाङ चाहिँ एउटा प्लास्टिकमा हालेर कोको पारिदिने। अनि कहाँ सबै युज हुन्छ त्यत्रो धेरै।
जान त तपाईँ हिँड्दै हो त अब उसले सक्नु साथीलाई।
ए
एक बजिन आइपुग्यो भने
आगो मिलाउनु सबै, आगो मिलाउनु। अब चाहिँ आगो अलिक कम कम।
यो फेरि ऊ हो नि त सनफ्लावर, अर्कोहरू त धेरै नै पाक्छ है। ए 4-5 पापी पुगिहाल्ने रहेछ धेरै।
वस्तुले खान्छ।
लु भाइ चाहिँ नकिस है भोट
मम्मी कहाँबाट आइपुग्यो?
नि।
भाइ चाहिँ गर्दा
गजब।
साह्रो फुर्ती हो कसम यार।
गजब भयो।
फुलेको आफै।
यहाँ बस्ने होइन त, त्यसो भने एउटा
आउनु छिटो।
बस्दाखेरि ठ्याक्कै देखिन्छ नि।
बस्ने होइन, उभिएर काट्ने हो। काट्नु त यहाँ ह्याप्पी बर्थडे नि यहाँ तेर्साउने भनेर क्या बाँध्ने।
के गर्नुपर्ने?
देखिजान्छ।
ने।
कतिको अलगामा?
त्यो धागो चाहिँ उता फेकिँदैन।
माथि हुनु पऱ्यो नि, देख्नु पऱ्यो नि। अलि छोरा न, छोरा न, छोरा।
बुहारी त सक्नु भएन होला आउनु बिचरा।
गाह्रो रहेछ उकालो निस्किन त।
ओहो मिलन सर।
खाइनको
मुखसुखहरू धुनु।
आज तल बैठक।
अब यहाँ सकेर झर्नु नि।
बेलुका एकैचोटि सँगै जाउँ न, किन हाने? ओइ, त्यसलाई नदिनु त धेरै जस। यो त भित्र पस्कै माग्दै खाँदो रहेछ त।
तलबाट।
मम्मीहरू कति लाउनुहुन्छ? पर्खिने हो? हतार गर्दैछ सबै।
फरक गर्दैछ।
नजिकै।
यिनीहरू चाहिँ हेरेको हेरेको अहिले दिन्छ।
तिमीहरूले खाने हो।
ठुलो मान्छेले अलिअलि दिने।
निकाल्ने। बर्थडे हिरो बन्ने त हिरो बन्ने, राम्रो पढेस् अनि त्यसपछि काठमाडौँ आइज है, बुझिस्? ठुलो भयो।
अब यस्तो हेरेर केटाकेटीले हाम्रो पनि गर्दैन भन्छ।
मेरो छोरीले मेरो चाहिँ कहिले गर्ने?
सबै गर्ने।
ल निन्द्रा पुग्यो।
यहाँबाट मेरो फोटो खिच्नु एकछिन।
यो होइन, मैले भाइ भन्छ।
यहाँ जटिल मामा। Yes, take it. होइन नि, बुढी देब्रे हो नि।
देब्रे हो?
बुढी देब्रे हो।
बुढी देब्रे हो?
बुढी देब्रे
हो। कसरी त्यो चाहिँ गर्ने?
यस्तो यसो गरिदिने हो।
यसो हालिदिने।
स्प्रे हो।
यहाँ उडाउने स्प्रे।
लु।
एकैचोटि।
ए
लास्टमा विस सकिन्छ कि त्यसपछि चाहिँ हो
डे कति हो यो?
22औँ।
22औँ बर्थडे।
र पहिलो एनिभर्सरी पनि।
First anniversary day.
ताली बजाऊ, ह्याप्पी बर्थडे।
टोपी लगाएको।
टोपी खै त?
टोपी नै लाएर हिँड्छ।
फर्स्ट टाइम नै हो यो।
बजाइसक्छ ताली।
ल
बलो बलो बलो।
Happy birthday.
Happy birthday, happy birthday. पहिलो एनिभर्सरी पनि।
नयाँ anniversary, happy anniversary.
Happy anniversary day भन्ने, सेम टु you भन्ने खै त हौ।
ल्याउनु त म
यो चक्लेट, यो
है त।
चक्लेट यो।
नपुगेकोले भनौँ है।
चक्लेट बोले भएको छैन नि, चक्लेट चक्लेट। त्यो तिमीलाई तिनवटा धेरै। ल अर्को पनि।
तान है, तान है।
झरी जान्छ है नानी। नेप्किन्छ भने हातले अघि नै उठेको नि यसले चाहिँ।
हुन्छ, यति नै होस् बाबु, यति पुग्छ हामीलाई। हुन्छ हुन्छ बाबु। हाम्रो खिच्नु भएकोलाई।
अरू आउनेले यो राखिदिनु ल।
मिठो रहेछ अलिकति खाउने।
तपाईँको भाग त कहिले पड्काउनु त बुढो। हजुर।
थुप्रै पड्काइयो।
एक मास बस्नु त गाह्रो त नहुने रहेछ हौ।
यो चाहिँ बस्नु नि त। यसको झोल पनि लाउनु।
झोल नलाउनु।
सानो नानीहरूलाई त ऊ
सानो नानीहरूलाई एकछिन
सानो नानीहरूलाई अलिक कम कम दिनु नि, खायो भने थप पूजा हुन्छ।
अचार यहाँ, अचार यहाँ।
अप्ठ्यारो
मैले लिएँ त।
पहिला केटाकेटीहरू।
खै बच्चाहरू कता कता? यहीँ बच्चालाई एउटा।
दिनुहुन्छ एकछिन, उनीलाई पनि दिनुहुन्छ नि त। भोलि बिहानै निस्किहाल्नु हुने हो तपाईँहरू? ए तपाईँको खुट्टामा पो झन्।
ठिक छ।
नानीहरूलाई ब्राउन।
यो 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 यो
यो।
यहाँ हालिदिनुपर्छ, प्राउन हालिदिनुपर्छ यहाँ। प्राउन हाल्नुपर्छ यहाँ, प्राउन
नि भाइ।
प्राउन मात्रै।
ठिक छ, होइन बसेर खाउनु, म भरे खान्छु। के खान्छ? जेकेलाई पनि मजा भयो नि त।
बाटो मिठो छ।
आउनुभयो हजुर, बाँधेर आएको बस्छु।
ठिक्क खाजा खाने टाइममा
ठिक्क भयो।
अब मेरो त भातै भयो, भात बुझ्दैन हो।
थपाउनु जेठा। बेलुका खाने कुरो भएन अब, होइन?
अब खाइँदैन, मलाई त यति ठिक्क छ।
पापड पनि ल्याउनु, पापड पनि।
अब अरू कोही मान्छे मात्र होइन।
यो टिका लगाइदिने, गिफ्टहरू दिने रहेछ।
बेलु सबै निकालिदिइहालेछ नि।
आमा चाहिँ किन आएको होला नि? दही दही।
कानमा यसको अलिक कमजोरी रहेछ। त भइसक्यो।
पैसा खोइ म ल्याएर राखिदिन्छु।
पैसा त्यही
पैसा उता फ्याँकिदियो। ए तिनचोटि पो भएको छु।
म थिएँ नि त।
उता घरको
बर्थडे धेरै मानिरहोस्, सयौँ वर्ष बाँचिरहनु, विशेष आयु है, अरू पनि त्यसै गर्नुपर्छ।
त्यसलाई
लु, हात्ती घोडाहरू दिँदै है।
पस्छ काकाको।
बर्थडे मनाएर यसरी
हाम्रो भाइको बिहे पनि
जन्मदिन पनि
जन्मदिन होइन, 15 गते नै गरे भनेर बिहे गरेपछि 15 गते नै गरे भनेर एउटा
खिच्नु न फोटो।
बिहे पनि अब हामी बिहे पनि हामी खानु पाऊँ होइन, शुभ यात्रामा यसरी हिँड्नु होइन। भोलि मेरो नाति नातिनी पनि यसो नै कहाँ छ बुढो माउली भन्दै भन्दै।
आएको हुनुपर्छ, मान्ने गुन्ने हुनु, सम्पूर्ण स्थायी राखेको हुनु ल परमेश्वर। मेरो भान्जीलाई
सक्यो है, खाएर पनि सकिसक्यो। रहेछ पेटुहरू, पेटु नै भएन नि, छैन पेटु नै। सकेर दाजुको छोरी
गर्नुपर्ने विशेष कुरो त्यही हो जीवनमा। ज्वाइँ पनि राम्रै भेट्नु भएको छ, काम पनि राम्रै छ के अरे होइन। अब रिस चाहिँ कन्ट्रोल गर्नुहोस्। बुढाले कहिले काहीँ कराउँछ नरिसाउनु, अरूले कराउँदा रिसाउँदा हुन्छ। आफ्नो बुढा त आफ्नै बुढा हो है। त्यति गर्नुभयो भने हाम्रो भान्जीको भविष्य उज्जवल छ। ल
के भन्छ आमाहरू?
महात्मा गौतम बुद्धको भने।
महात्मा गौतम बुद्धको भने।
ओ भनिजा सन्चै।
निलाई केही दिनु नि, आशिक पनि आउँदैन
जस्तो छोरो साह्रो भइहाल्छ।
टालिँदै छैन त नि।
पर्दैन, अलिअलि भए हुन्छ।
सधैँ खुसी रहनु, सुखी रहनु, हाँसेर बाँच्नु, 150 वर्ष बाँच्नु।
Thank you
Thank you sister.
हजुर।
याद गरिने।